समय चक्रका साथमा।
Maruti Cement.
थियौँ, छौँ
र रहिरहनेछौँ।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। झुट पनि एकपटक बोलेको पत्याइन्छ, पटक पटक बोल्न थाल्यो भने त्यसको नियतमै खोट छ भन्ने शङ्का उत्पन्न हुन्छ। अहिले एनसेलका नयाँ मालिक सतिशलाल आचार्य त्यस्तै पात्र बनेका छन्, जसले विशुद्ध राजस्व छलीको उद्देश्य राखी 6 वर्षपछि सरकारको स्वामित्वमा आउँदै गरेको कम्पनी कुम्ल्याउन पटक पटक झुट बोलेका छन्। सार्वजनिक वृत्तमा मूल्यमै चलखेल गरिरहेका छन्। लामो समयदेखि केही नेता, कर्मचारी र न्यायाधीशहरूलाई दुधालु गाई बनेको एनसेल बिक्री भएर मालिक फेरिएपछि झनै ऊर्जा थपिएको छ। अझै लुट्ने र लुटाउने योजना बनिरहेका छन्। बितेको 48 घण्टामा मात्रै 3वटा मूल्य फेला परेका छन्। यसमाथि शङ्का नगर्ने कोही छैनन्। अहिलेसम्म जति नेताहरू बोलेका छन् सबले आजिएटा र सतीशलालका गतिविधिमा शङ्का छ, यसको खरिद बिक्री रहस्यमय छ भन्दै जवाब दिइरहेका छन्। संसदीय समितिले यसमाथि प्रश्न उठाएर खरिद बिक्री रोक्न निर्देशन नै दिएको छ। तर सबैले शङ्का मात्रै गर्ने, कारबाही गर्न कोही तयार नहुने अवस्थाका बीच सरकारले एनसेलकै खेतालो रहेको आरोप खेपिरहेका पात्रलाई छानबिनको जिम्मा लगाएको छ। के यो केस रफा दफा गर्ने षड्यन्त्र हो? त्योभन्दा अघि एनसेलले बोलिरहेको झुट र हामीले फेला पारेको तथ्यसहितको यो रिपोर्ट हेरौँ।
एनसेल नामको धूर्त लुटेरा कम्पनीले नेपालीहरूलाई दिउँसै रात पारेको तथ्य उदाङ्गो पार्दैछौँ दर्शकवृन्द। यसको छल कपट बुझ्न पहिला एकछिन घोत्लिएर यो हेर्नुहोस्। लेखेपछि देखिन्छ भने जस्तै यो लुटेरा कम्पनीको पोल खोल्न खरिद बिक्री गर्दाको सम्झौता कागज नै काफी छ। यो कागजमा स्पष्ट रूपले बुझ्ने भाषामा लेखिएको छ। सम्झौताको बुँदा नम्बर 2.1.2 मा हेर्नुहोस्, जहाँ 50 मिलियन अमेरिकी डलरमा बिक्री गरिएको उल्लेख छ। एनसेलको 80% सेयर स्वामित्व भएको आजिआटाले रेनोल्ड होल्डिङका नाममा रहेको आफ्नो भागको हिस्सा 50 मिलियन डलरमा बेचेको भनेको छ। यो नेपालको विनिमय दर अनुसार 6 अर्ब 66 करोड हाराहारी हो। तपाईँ हामी अहिले कहीँ कतै अल्मलिनु र झुकिनु पर्ने अवस्था छैन। यो कागज एनसेलकै मुकामबाट सार्वजनिक भएको हो। सम्झौताको बुँदा 2.1.2 को कमा अर्को शर्त छ, जहाँ 5 मिलियन डलर 6 महिनाभित्र तिर्ने भनिएको छ। लगत्तै त्यसको तल अर्को बुँदामा बाँकी 45 मिलियन डलर 48 महिना अर्थात् 4 वर्षभित्र तिरिसक्ने सम्झौता छ। यो सम्झौताले एनसेल 50 मिलियन डलर अर्थात् 6 अर्ब 66 करोडमा बिक्री भएको सत्य लुकेको छैन। तपाईँले यति मात्रै हेर्दा खासै नयाँ वा फरक केही पाउनु भएन होला, तर चोरको खुट्टा काटभन्दा पहिल्यै खुट्टा तान्ने एनसेलको छलचाम र चलाखी अब यो तथ्य हेरेपछि थाहा पाउनुहुनेछ। नेपाली जनताले एनसेल बहिष्कारको अभियान चलाउन थालेपछि आलोचना छल्न विषयान्तर गर्न एनसेलले वमन गरेको छरपष्टी विज्ञप्ति हेर्नुहोस्। चोरी धन्दा लुकाउन विज्ञप्ति निकाल्दा लुटेरा कम्पनी आफै नाङ्गो भएको छ। यसले आफ्नो कमजोरी ढाक्न र कौडीका भाउमा एनसेल बिक्री भएको तथ्य लुकाउन बिहिबार विज्ञप्ति निकाल्यो, जसमा आफै चिप्लिएको पत्तै पाएन। फलत 48 घण्टा नबित्दै आफ्नै खुट्टामा आफैले बन्चरो हानेको छ। अब यो विज्ञप्तिलाई अलिक नजिकबाट हेर्नुहोस्। यो विज्ञप्तिको सारले नेपालमा स्मार्ट नामको टेलिकम कम्पनी मार्फत राज्य लुट्ने सतीश लालले एनसेलको नाममा लचकता देखाएको भान पार्छन्। तर यसमा किन्तु परन्तु नेपाली झुक्किनु पर्ने कहीँ कतै ठाउँ छैन, किनकि एनसेलको यो विज्ञप्तिले पाइन्टमाथि कट्टु लगाएको छ। कट्टुको लाज छोप्न पाइन्ट लगाउनु पर्ने ठाउँमा पाइन्टमाथि कट्टु लगाएर उल्टै एनसेल आफै नाङ्गिएको छ। तपाईँ हामी यो विज्ञप्तिमा घोत्लिँदा माथिको सम्झौतालाई बिर्सिने छुट छैन, किनकि सम्झौता र विज्ञप्तिको साइनो जोडेपछि एनसेलको लुटेरा रूप बुझ्न सहज हुन्छ। माथिको सम्झौतामा एनसेलको मूल्य 50 मिलियन डलर अर्थात् 6 अर्ब 66 करोड कायम छ। तर यो विज्ञप्तिमा यस सेयर कारोबारको इन्टरप्राइज भ्यालु लगभग 40 करोड अमेरिकी डलर भनिएको छ, जुन अहिलेको नेपाली मूल्य अनुसार 53 अर्ब रुपियाँ हाराहारी हो। अब यहाँ आ गए उठ पहाडका नीचे भन्ने कथन लागू हुन्छ। अर्थात् 2 दिन अघि 6 अर्ब 66 करोडमा किनेको दावी गरी सम्झौता सार्वजनिक गर्ने एनसेलले 48 घण्टा बित्न नपाउँदै 40 करोड अर्थात् 53 अर्बमा आजिआटाको 80% सेयर खरिद गरेको आफैले स्वीकारेको छ।
यो विज्ञप्ति सतीश लालले एनसेलका नाममा बिहिबार पत्रिकामा छापेका छन्। अब यी दुई तथ्यले पनि रातारात बोली फेरेर जनतालाई गुमराहमा पार्ने एनसेल 53 अर्बमै बिक्री भयो भन्नेमा पनि संशय छ। 48 घण्टामा यसले गरेको छलछामले यो माथि शङ्का गर्ने प्रशस्त सुविधा छ। एनसेलका नयाँ मालिक सतीश लालमाथि शङ्कासहित उठेका प्रश्न, आजिआटाको वास्तविक मूल्य कति हो? सुरुको सम्झौतामा भनिएको 50 मिलियन अमेरिकी डलर अर्थात् 6 अर्ब 66 करोड नेपाली रुपैयाँ वा त्यसलाई पनि ढाकछोप गर्न हतार हतारमा निकालिएको विज्ञप्तिमा भनिएको 40 करोड अमेरिकी डलर अर्थात् 53 अर्ब नेपाली रुपैयाँ वा यी दुवै होइनन्। सतीश लालले कौडीको मूल्यमा 6 अर्बमा एनसेल हत्याएको चर्चाका बीच अर्को पत्र पनि सार्वजनिक भएको छ। सम्झौता जस्तो देखिने पत्रमा 500 मिलियन अमेरिकी डलरमा खरिद गरिएको उल्लेख छ, जसको नेपाली रुपियाँ 66 अर्ब 50 करोड हुन्छ। अब यी तिनै मूल्यलाई एकैपटक हेरौँ। 6 अर्ब 66 करोड, 53 अर्ब र 66 अर्ब 50 करोड। एकपछि अर्को शङ्कामा बल पुग्ने कागजात र आलोचनालाई छिचोल्न एनसेलको मुकामबाट सार्वजनिक भएका कागज आफैमा बाजिएपछि अहिले सतीश लालले दाबी गरेको मूल्यमा पनि एनसेल हात लागेको विश्वास गर्ने ठाउँ छैन। पहुँच र प्रभावको भरमा राज्य दोहन गरेको एनसेलले 57 अर्ब 90 करोड रुपियाँ कर नतिरेको विषय अहिले सर्वोच्चमा विचाराधीन छ। 20 अर्ब हाराहारीमा यसले नवीकरण दस्तुर तिर्नुपर्ने छ। बैंकको ऋण 40 अर्ब हाराहारीमा छ र अहिले एकछिनका लागि सतीश लालकै बोलीमा आधार मान्दा पनि 53 अर्बमा किनेको छ। यी सबै रकम जोड्दा लगभग 171 अर्ब हुन आउँछ। यसको 25% हिसाबले 42 अर्ब रुपियाँ एनसेल खरिद बापत राज्यलाई कर तिर्नुपर्छ। कागजी रूपमा 6 अर्ब देखाउँदा झन्डै 1 अर्ब 65 करोड मात्रै खरिद बापतको कर तिर्नुपर्छ। तर सतीश लालले 53 अर्बमा किनिएको र बैंकको ऋण दायित्व पनि उठाएको आशयमा बोलेका छन्। यसो हुँदा एनसेल खरिद र उठाउनु पर्ने दायित्वसहित हुँदा हामीले माथि उल्लेख गरेको 171 अर्ब नै उनीमाथि भार छ। एकछिनका लागि यो रकममा अदालतको उल्झनलाई थाती राखेर 57 अर्ब घटाउँदा पनि 114 अर्ब हुन आउँछ। सतीश लालले यसको बोझ बोक्न तयार भएपछि एनसेल कतिमा किनेका रहेछन् भन्ने यहीँबाट प्रश्न हुन्छ। कर छल्न रेकर्ड तोडेको एनसेलको यो 12औं कैफियत हो। यसले यसअघि नै 11औं पटक कर छली गरेको जानकारहरूको दाबी छ।
यो त 12औं पटकको कर छली हो नि एनसेलको। 11 पटकसम्म खोइ त त्यहाँ पनि नेपाली घरेनीहरू छन् नि, उनीहरूको पनि त्यो पुँजीगत लाभको त आउँछ नि, त्यहाँ आउँछ के, विभिन्न छन् के, भनेपछि त्यहाँदेखि नै छानबिन गरोस् नि त।
नेपाली मूलका सिङ्गापुरे नागरिक सतीश लालले चौतर्फी रूपमा आफ्नो आलोचना भएपछि सार्वजनिक सञ्चार माध्यममा बोलेका छन्। मूल्यको विषयमा गोलमटोल जवाफ दिएर उम्किएका उनले स्मार्टको नाममा राज्य डुबाएको विषय भने अगाडि नै छोडेको भनेर टारेका छन्। कम्बोडियाको टेलिकममा लगानी गरेका उनले एनसेल कौडीको भाउमा नभएर बोल कबोल मार्फत थुप्रै कम्पनीसँग प्रतिस्पर्धा गरी हात पारेको दावी गरेका छन्। तर प्रतिस्पर्धामा कुन कुन कम्पनी सामेल थिए, न आजिआटा र न सतीश लाल सबका सब चुप छन्।
20 वर्षसम्म कर छुट दिएर विदेशी लगानी भित्र्याउन खोज्ने देशहरू छन्। भारतका मोदीदेखि चीनका सी जिनपिङसम्म वैदेशिक कम्पनीलाई कसरी र कुन सुविधा दिएर तान्ने भन्नेमै देखिन्छन्। त्यसैले चीन आज विश्वकै महाशक्ति राष्ट्र बनेको छ। भारत विकासको रफ्तारमा निकै माथि उक्लिएको छ। तर कुनै विदेशी कम्पनी आयो भने यसलाई लुट्नै पर्छ भन्ने मानसिकता हाम्रा नेपाली नेताहरूमा छ। उसलाई नेताहरूले लुट्छन्, उसले जनताहरूलाई लुटेर जान्छ। नेतृत्वको शैलीलाई हेरौँ, पहिला उसकै बाधक बने जस्तो गर्छन्, चारो फालिदियो भने उसकै गुणगान गाउँछन्। अहिले पनि एउटा पक्ष पुरै विरोधमा हुँदा अर्को पक्ष एनसेलको सकि नसकी बचाउ गर्दैछ। यसको मतलब कलो पाएकाहरू बचाउ गर्दैछन्, नपाएकाहरू न्वारनदेखिको बल लगाएर विरोधमा उत्रिएका छन्। त्यसमध्ये केही राष्ट्रवादीहरू छन् जसले साँच्चीकै एनसेलको धन्दा बुझेका छन्। आज हामीले बसाएको संस्कारकै कारण विदेशी कम्पनीहरू नेपालमा लगानी गर्न डराइरहेका छन्। हामीलाई एनसेल कसले किन्यो कसले बेच्यो भन्ने सरकारको विषय होइन, उसले राज्यलाई तिर्नुपर्ने दायित्व दिएको छ कि छैन भन्ने मात्रै सवाल हो। नत्र कम्पनी त व्यापार गर्न आएका हुन्, नाफा हुँदा गर्छन्, नभए छोडेर जान्छन्। यसै पनि सिम पाउन नेताको सोर्स लगाउनु पर्ने समयमा एनसेल स्थापना भएको हो। एनसेल बजारमा आएपछि प्रतिस्पर्धा बढेर सहुलियत मिलेको पक्कै हो, तर यसले तिर्नुपर्ने कर तिरेको छ कि छैन नियामन गर्ने नियामक निकायहरू छन् नि, तिनले किन नियमन गर्न सक्दैनन्? गलत रहेछ भने पनि कारबाही गर्ने ठाउँ छ, तर उनीहरू नै आफ्नो दायित्व पुरा गर्न चुकिरहेका छन्।
एउटा सरकारी निकायले अनुसन्धान गरी खोट पत्ता लगाएर कारबाही गरे पुग्ने विषयमा आज देश नै कोकोहलो मच्चाइरहेको छ। प्रधानमन्त्रीले छानबिन समिति नै बनाएका छन्, किनकि हाम्रा सरकारी निकाय र यहाँका राजनैतिक नेतृत्व एनसेल जस्ता कम्पनीबाट कमिसन खाएर आफ्ना व्यक्तिगत इच्छा आकांक्षा पुरा गरिरहेका छन्। अनि त्यही एनसेल चलाउने कम्पनीलाई कारबाही गर्ने हिम्मत यिनीहरूमा हुन्छ त? त्यसैले अहिले पनि न प्रधानमन्त्री, न मन्त्री, न दूरसञ्चार प्राधिकरण कसैका बाउको हिम्मत कारबाही गरेर देखाउने छैन। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। एनसेलमा सतीश लाललाई सत्य उकल्न लगाउने चक्करमा नेपालमा निजी टेलिकम भित्र्याएर ज्वरो गाडेका नवधनाढ्यमाथिको अनुसन्धान ओझेलमै छ। सतीश लाल आधा दर्जन बढीसम्म किनबेच गरिएपछि जोडिएका पछिल्ला पात्र हुन्। योभन्दा अघि नै उपेन्द्र महतो, राज परिवारका ज्वाइँ राजबहादुर सिंह र निरज गोविन्द श्रेष्ठको करछलीबाटै देश लुट्ने अभ्यास सुरु भएको थियो। अहिलेका सतीश लालले यिनीहरूको पच्चा पछ्याएर स्मार्ट हुँदै एनसेलको नाममा ब्रह्मलुट मचाउँदैछन्। तुलोमा हाल्दा उपेन्द्र महतोको टोली र सतीश लालको ओजन कम बेसी होला, तर बदमासीमा यिनीहरू घटी बढी छैनन्। नेपाली मूलका सिङ्गापुरे नागरिक सतीश लाललाई सेक्दा पछाडिका यी नेपाली माफिया अहिले पनि नियम कानुनभन्दा माथि भएर हिँडिरहेका छन्। भलै सतीश लालले शक्ति आर्जन गर्न नेपालका शीर्ष नेतालाई सिङ्गापुरमा ज्वाइँ भोजन गराएर मेजमान चलाए, तर यिनीहरूले आफ्नो शक्ति र सामर्थ्यले भ्याएसम्म शीर्ष नेतासँग उठबस कम गरेका छैनन्। काले काले मिलेर खाउँ भाले गरेकाहरू अहिले सतीश लालको शक्तिको पुजारी भएको आलोचना बढेपछि छटपटाएका छन्। हेरौँ रिपोर्ट। आजिएटाले 2073 सालमा एनसेलको 80% सेयर किन्दा देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थिए। अहिले पनि आजिएटाले सेयर बिक्री गरी सतीशलाल आचार्यले किन्दा प्रधानमन्त्री प्रचण्ड नै छन्। एनसेल करछलीको विषय र ठूला ठूला घोटालाका खबर प्रधानमन्त्री प्रचण्ड भएकै पालामा बाहिर आउनु सामान्य छैन। त्यति बेला प्रचण्ड सरकारको अर्थमन्त्री कृष्णबहादुर महरा थिए। प्रधानमन्त्रीको कुर्सीमा विराजमान प्रचण्डले अर्थमन्त्री महरा मार्फत एनसेल कर मिनाहाका लागि निकै प्रयास गरेको आरोप समेत झेले। महालेखा परीक्षकको कार्यालय एनसेललाई जसरी पनि कर तिराउने बाटोमा थियो, जसका लागि सुखदेव भट्टराईको नेतृत्वमा तयार 54 प्रतिवेदन सार्वजनिक भयो। तर यो कुराबाट असन्तुष्ट प्रधानमन्त्री प्रचण्डकै जोडबलमा महालेखा प्रेक्षक फेरियो र टङ्कमणि शर्मा नेतृत्वमा आए। उनी नेतृत्वमा आएपछि महालेखा प्रेक्षकको 55औं प्रतिवेदनमा एनसेलको विवरण नै हटाइयो। अहिले तिनै टङ्कमणि शर्मालाई प्रचण्ड नेतृत्वको मन्त्री परिषदले एनसेलबारे छानबिन गर्ने जिम्मा लगाएको छ। अब परिणाम कस्तो आउँछ पूर्व अनुमानबाटै पत्ता लगाउने थुप्रै आधारहरू छन्।
अनि राजस्वका पदाधिकारीले के गरिदिनु भने कर लाग्दैन भनिदिनु भयो। त्यति हुँदा हुँदै नि राजस्व कर निर्धारणै भएको थिएन। अनि अगाडि नै महालेखाले आफ्नो रिपोर्टमा हालिदिइहाल्यो। हालेपछि महालेखाको तर्फबाट चाहिँ नागरिक सरोकारका मान्छेहरू चाहिँ गएर चाहिँ मुद्दा गयो सर्वोच्चमा। मुद्दा गएपछि उसले चाहिँ नि के भन्थ्यो, 75 साल माघमा चाहिँ नि कति फैसला गर्यो भने 60 अर्ब कर तिर्नुपर्छ भन्यो र कर कार्यालयले निर्धारण गर्न भन्यो, कर कार्यालयले 62 अर्ब 63 करोड निर्धारण गर्यो। त्यसको केही समयपछि फेरि अर्को मुद्दा पार्यो यो संस्थाले। मुद्दा पारेर के गर्यो भनेदेखि चाहिँ नि 18 अर्ब 33 करोड घटाउन लगायो, सम्मानित सर्वोच्च अदालतबाट घट्यो। भनेपछि त्यहीँ खेलाफाँडो सुरु भइसक्यो।
सम्भवतः प्रचण्ड प्रधानमन्त्री भएकै बेला वातावरण अनुकूल हुने बुझेरै होला एनसेल खरिद बिक्री पनि अहिले प्रचण्डकै पालामा भएको छ। यसर्थ एनसेल सम्बद्ध कम्पनीसँग प्रचण्डको केही छैन भन्ने ठाउँ छैन। उनी एनसेलका लगानीकर्तासँग नजिक छन् भन्ने कुराको पटाक्षेप 2076मै भएको थियो, जति बेला उनले आफ्नो 50औं वैवाहिक वर्षगाँठ एनसेल 20%का मालिक निरज गोविन्द श्रेष्ठको महल सुनाकोठी ललितपुरमा मनाएका थिए। श्रेष्ठ तिनै पात्र हुन् जसले 2068 सालमै उपेन्द्र महतोबाट सेयर किनेका थिए। श्रेष्ठ पछि भावना सिंह श्रेष्ठले किनेकी हुन्। उपेन्द्रले निरज गोविन्द श्रेष्ठलाई सेयर बिक्री गर्दा नै 3 अर्ब राजस्व छली भएको छ। सतीश लालकी श्रीमती भावनासम्म आइपुग्दा 11 अर्ब कर छली गरेको ठूला करदाता कार्यालयले उल्लेख गरेको छ। यसर्थ एनसेलका स्वदेशी माफिया नै यिनीहरू हुन् भन्ने सहजै पुष्टि हुन्छ। उनीहरूलाई प्रधानमन्त्री प्रचण्डले सत्ताको शक्ति मार्फत निरन्तर चोख्याइरहेका छन्।
जुन नेपालको लोकल पार्टनर छ नि 20% हो, त्यो 20% पार्टनर के हो भने नेपालको राजनीतिक जुन घरानाहरूको चाहिँ राजनीतिक नेतृत्वको संरक्षणमा छ त्यो।
तर उनीहरू मात्रै नभएर त्यसयताका प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउबा पनि चोखा छैनन्।
प्रचण्ड देउबा परिवार जस्तै ओलीका लागि पनि सतिशलाल आचार्य दाता नै रहेको विषयमा समेत चर्चा छ। सिङ्गापुर हुँदै मलेसियासम्मको उठबसमा सतिशलाल ओलीको काम आउँथे। उनी अहिले सतिशलालले एनसेल किनेपछि पनि चुइक्क बोलेका छैनन्। 73 पछिका सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्की, मोहन बहादुर बस्नेत, गोकुल प्रसाद बास्कोटा, युवराज खतिवडा, पार्वत गुरुङ, ज्ञानेन्द्र बहादुर कार्की र रेखा शर्मा हुन्। एनसेललाई पोस्न उनीहरूको पनि भूमिका कम छैन। बहालवाला सञ्चार मन्त्री रेखा शर्मा त न्यायाधीश नै बन्ने बाटोमा छिन्। उनले प्रचण्ड परिवार र देउबा परिवारको एनसेलमा कुनै संलग्नता छैन भन्दै सफाई दिने काम सरकारकै मञ्चबाट गरेकी छिन्। के यो सुहा त यिनीहरूको छैन भने कसको छ? त्यसको जानकारी पनि सञ्चार मन्त्रीलाई हुनुपर्ने हो। आम नेपालीले बुझ्ने गरी भन्नुपर्ने चुनौती उनका सामु छ। एकपटक सरकारका प्रवक्ताको यो बोली सुनौ।
जे कुरा उठेको छ त्यो कुरामा कुनै सत्यता छैन। त्यस कारणले गर्दा यदि त्यसमा सत्यता हुन्थ्यो भने सरकारले प्रकारको डिसिसन गर्ने थिएन। सरकार आफ्नो नियम कानुन र राष्ट्रहितप्रति प्रतिबद्ध छ। हामीले हाम्रा नियम कानुन पालना गरेर जान्छौँ र यस विपरीत हुने कुनै पनि गतिविधि, कुनै पनि क्रियाकलाप नेपाल सरकारलाई मान्य हुँदैन।
73 सालपछिका अर्थमन्त्री पनि एनसेल पोस्ने मामिलामा शङ्कास्पद पात्र हुन्। विष्णु प्रसाद पौडेल, कृष्णबहादुर महरा, रामशरण महत, ज्ञानेन्द्र बहादुर कार्की, युवराज खतिवडा र जनार्दन शर्मा सम्मै शङ्का गर्ने ठाउँ छ। तर अहिले एनसेल काण्ड सार्वजनिक भएपछि यिनीहरू सबैका बोली फरक फरक छन्। अहिले सतिशलाललाई पोस्ने मामिलामा नियामक निकाय दूरसञ्चार प्राधिकरण नै सक्रिय देखिन्छ। विभिन्न तर्क दिएर एनसेलकै पक्षमा माहौल खडा गर्नु उसको उद्देश्य बनेको छ। प्रधानमन्त्रीको स्वकीय सचिव रहेकी गङ्गा दाहालबाट आएको दबाबबारे दूरसञ्चार प्राधिकरणकै अध्यक्ष मुख चपाएर बोलिरहेका छन्।
यो भएको एउटा कम्पनीको होल्डिङ कम्पनीका सेयरहरू खरिद बिक्री भएको हो, हैन। सामान्य प्रक्रियामा भन्यो भने कम्पनी खरिद बिक्री हुन्छ नि, नहुने कुराहरू होइन। हाम्रो ल कम्प्लाइन्स भयो कि भएन, हाम्रा कानुनका परिपालना भयो कि भएन, हाम्रा कानुनहरू अपडेटेड छन् कि छैनन् भन्ने चाहिँ प्रश्न हो। नत्र ठुलो भएर खरिद हुँदा हल्ला हुनुपर्ने, सानो हुँदाखेरि हल्ला हुनु नपर्ने होइन।
एनसेलका खरिदकर्ता सतिशलालले पटक पटक मूल्य फेर्दै कारोबारको ढाकछोप गर्दा पनि सरकारी पक्ष मौन छ। यसले सरकारी निकायमाथि नै ठुलो प्रश्न उब्जाएको छ। यति ठुलो खरिद बिक्रीमा कतै न कतै ब्याङ्किङ कारोबार होला, तर यसको यथार्थ ल्याउने बारे सरकार सचेत छैन। सतिशलाल नेतृत्वलाई रुझाएर छलचाम गर्नुमै भविष्य देखिरहेका छन्। उनी कतिसम्मका जोड छन् भन्ने कुरा उनको नेपाली नागरिकता र परिचयमाथि नै शङ्का छ। खासमा उनी सतिशलाल गुरुबाचार्य रहेको एक जानकार बताउँछन्, तर आफूलाई आचार्य भन्दै चिनाएका उनी दुईवटा नेपाली नागरिकताधारी हुन् कि भन्नेमै शङ्का छ। अहिले सिङ्गापुरे नागरिक बनेका उनी नेताहरूकै ब्ल्याक मनीलाई के व्हाइट बनाउने धन्दा गर्छन्? राजनैतिक नेतृत्वसँग उनको साँठगाँठ र नेपाली नेताहरूको विदेशमा लगानी भन्ने खबर आइरहेका बेला उनीमाथि खेताला बनेको आरोप समेत छ। तथापि मुद्दाविहीन भएका अधिकांश राष्ट्रिय दलहरू यो विषयमा बोल्नै चाहँदैनन्, जसले तलदेखि माथिसम्मै सेटिङ मिलाएर भ्रष्टाचार गरिएको तथ्य लुक्न पाएको छैन। देश लुट्न सतिशलाल जस्ता लालायतहरूले प्रचण्ड जस्ता ढुलमुले शासकहरूलाई आफ्नो बसमा पारेर नचाइरहेका छन्। एनसेलमा अहिले मालिक फेरिएको गौण नभई सुरुदेखि नै व्यापारीले नेता पालेर सिस्टम कब्जा हानेको विषय मूल हो। विगतमा पनि व्यापारीका निहित स्वार्थमा करका दर हेरफेर भएका घटना ताजै छन्। अहिले सिङ्गापुरमा बसेर सिको गरिरहेका सतिशलालले नेपालको पुरानी अभ्यासलाई कानुनका छिद्र छिद्र केलाएर प्रयोग गर्न खोजिरहेका छन्। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेपालमा अहिलेसम्म सुन प्रकरणको अनुसन्धान भरियाभन्दा माथि उठ्नै सकेको छैन। सधैँजसो अवैध रूपमा विमानस्थलबाटै सुन तस्करी हुने तर मालिक पक्राउ नपर्ने परिदृश्यले अब त हुँदा हुँदा तस्करहरूले पनि निष्फिक्री रूपमा हाक्का हाक्की सुन भित्राउन थालेका छन्। बिहिबार राति त्रिभुवन विमानस्थलमा गोर्खाका चन्द्र घलेले सुरक्षा संयन्त्रलाई चुनौती दिँदै माथिको भर छ मलाई के को डर छ भन्ने पारामा गलामा झुन्ड्याएरै अवैध रूपमा 14 किलो सुन भित्राएपछि सुनको चकचकी फेरि बाहिर आएको छ। 14 किलो सुनका मालिक घले नै हुन् त विमानस्थलबाट कसरी निकाल्ने योजना थियो? हेरौँ यो रिपोर्ट।
गोर्खा हो घर, मलाई के को डर, माथि को छ भर भने जसरी बिहिबार एक व्यक्ति हाकाहाकी थैलाका थैला सुन छातीमा झुन्ड्याएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिए। मङ्सिरको ठन्डीमा चिसोको सुरक्षा कवचका रूपमा छातीमा सुनका बिस्कुट टाँस्ने यी व्यक्ति गोर्खा बारपाकका चन्द्र घले हुन्। अवैध सुन बोकेर विमानस्थलमा झरेका यिनको आत्मबल देख्दा लाग्छ यिनले घरमा नानी बाबुलाई विदेशबाट आउँदा कोसेलीको रूपमा निर्धक्कसँग सुनका बिस्कुट ल्याइदिएका छन्। 2 किलो दरका 7 टुक्रा 14 किलो सुन खल्ती नै खल्ती बनाएर सिलाइएको भोटो जत्रो झोक्रोमा बोकेर आएका यिनको मनोबल पक्राउ पर्दा पनि थोरै घटेको थिएन। यी पात्र नआत्तिएका छन्, न गल्ती गरे भन्ने कुराको थोरै पश्चाताप नै गरिरहेका छन्।
उता उता सरतिर यता यता यो खोल्नुहोस्, सबै खोल्नु, पुरै नै खोल्नु।
हातले निकाल्नु त्यो,
मलाई भन्नु हो,
आफै निकाल्नु, हातले निकाल्नु, पहिला ज्याकेट हातमा सामान निकाल्नु।
तपाईँ फेरि पछाडि गराउनु त, फेरि पछाडि गराउनु त।
यिनको यो रबाफ र हरकतले पनि यी भरियालाई ढाडस दिने पर्दा पछाडिको पात्र सामान्य नभएको बुझ्न कठिन छैन। घलेको साथबाट बरामद भएको सुन ल्याउँदाको प्रकृति हेर्दा यो सेटिङ खुस्किएपछि पक्राउ परेको आशंका गरिएको छ। धेरैले यसलाई तैँले घाँटीमा झुन्ड्याएर देखाउँदै लगिस् भने पनि प्रहरीले पक्राउ गर्दैन, ढुक्क भएर बोकेर जा, सबै सेटिङ मिलाएको छु भन्ने मालिकको बलियो बल पाएर नै घलेले घाँटीमा झुन्ड्याएर ल्याएको अनुमान गरेका छन्। होइन भने कर्मचारी र प्रहरीको पहरामा रहेको विमानस्थलबाट खुल्लम खुल्ला चुनौती दिएर 14 किलो सुन हल्लाउँदै कसैले पनि पास गर्ने आँट गर्दैन।
विशेष सुराकीको आधारमा बाहिरबाट केही सामानहरू आउँदैछ भन्ने हामीलाई सुराकी प्राप्त भएको थियो र केही दिन अगाडिदेखि नै हामी त्यस्ता शङ्कास्पद गतिविधिहरूलाई निगरानी गर्ने, नजिकबाट निहाल्ने र अनुसन्धानको क्रममा थियौँ। केही दिनदेखि नै हामीले त्रिभुवन विमानस्थलमा आउने र जाने, खास गरेर अन्तर्राष्ट्रिय उडानहरूमा बढी हामीले चासो दिएका थियौँ।
विगतमा व्यक्तिबाट विमानस्थलमा बरामद भएका सुनको नजिर हेर्दा कतिले मलद्वारमा लुकाएर ल्याएको पाइन्छ, तर बिहिबार रातिको घटना हेर्दा खुलेआम चुनौती दिएको कुरा नकार्न सक्ने अवस्था छैन। घलेले शरीरको माथिल्लो ज्याकेटको बटम खोल्दा नै सहजै सुन बोकेको देखिन्छ। घले बिहिबार फ्लाइ दुबईको उडान नम्बर FZ 573बाट राति 11:40 काठमाडौँ उत्रेका थिए। सुरुमै सुन आउँदै गरेको सुइँको पाएको त्रिभुवन विमानस्थल भन्सार कार्यालयले घलेमाथि निगरानी बढाएको थियो। विमान अवतरण भए लगत्तै भन्सार र प्रहरी टोली सुन बोकेर आउने भरिया घलेलाई पक्राउ गर्न विमानस्थलको ढोकैमा पुगेको थियो।
विमानबाटै नियन्त्रणमा लिएर अनुसन्धानको क्रममा वाक थ्रु गेटमा ल्याएर चेक जाँच गर्ने क्रममा उनको शरीरबाट यो मालवस्तु फेला पर्यो र यो फेला परेको सुन जस्तो देखिने यो पहेँलो पदार्थ हामीले तौल लिँदा यो अहिले यसको 14 केजी अन्दाजी तौल छ।
यसमा अझ रोचक कुरा के छ भने यदि प्रहरी र भन्सारको टोलीले घलेलाई विमानको ढोकैमा छोप्न नभेटेको भए घलेको साथको सुन केही छिनमै गायब हुन सक्थ्यो। अर्थात् विमानबाट झरे लगत्तै घले सुनसहितको ज्याकेट खोलेर डस्टबिनमा फाल्ने दाउमा थिए। उनले विमानस्थल आगमन कक्षको डस्टबिन फोहोर फाल्ने ठाउँमा सुनको ज्याकेट नै फालेर बाहिर फोहोर उठाउनेसँग लिने योजना मुताबिक सुन बोकेर आएका थिए। तर अन्दाजी 10 किलो परिमाणमा सुन तस्करी हुँदैछ भन्ने सूचना पाएको सरकारी टोली रातभर विमानस्थलमा ढुकेर जागा बसेपछि घले उम्किन पाएनन्। पक्राउ परेका घलेले प्रारम्भिक बयानमा सुन दुबईबाट कसैले पठाएको र रिसिभ गर्न मान्छे लिन आउने कुरा बताएका थिए। तर थप केरकार गरेपछि उक्त सुन मिनबहादुर घलेको भएको बयान दिए। प्रहरीले मिनबहादुर घलेलाई पनि पक्राउ गरेको छ। मिनबहादुरले यसअघि पनि फोहोर उठाउने व्यक्तिसँग पटक पटक सुन लिएको चन्द्रले बयान दिएका छन्। चन्द्र र मिनबहादुर दुवैको घर गोर्खाको बारपाक रहेको छ। विमानस्थल भन्सार कार्यालय र प्रहरी बुधबार नै सुन आउँदै गरेको सुरागपछि तैनात थिए। तर घले बुधबार नआएर एक दिनपछि काठमाडौँ ओर्लिए। अघिल्लो दिन प्रहरी र भन्सार टोलीलाई चकमा दिएर निराश पारेका घले बिहिबार राति भने उम्किन सकेनन्। तस्करले नेपालको विमानस्थललाई तस्करीको माध्यम बनाइराखेका छन्।
कुनै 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 अपराधको लागि ट्रान्जिट पोइन्ट पनि भएको छ, जस्तो सुन भन्नुहोस् होइन, ड्रग्स भन्नुहोस्, ड्रग्सको लागि सुनको लागि सुरक्षित रहेर लुक्न सकिने ठाउँ नेपाल चाहिँ नि सजिलो चाहिँ नि भएको हो अपराधीको लागि।
शुक्रबार प्रहरीले नागढुङ्गाबाट अवैध 2 किलो सुनसहित 3 जनालाई पक्राउ गरेको छ। रसुवाबाट काठमाडौँ आइरहेको स्कर्पियो नागढुङ्गामा चेक गर्दा सुनसहित समातिएको हो। उक्त सुन चिनिया नागरिकको हो भन्ने छ, तर भरियाका रूपमा पक्राउ पर्ने 3 जना नेपालीहरू छन्। प्रहरीले रसुवाका 28 वर्षीय ग्याल छिरिङ तामाङ, 36 वर्षीय बिरु तामाङ र 21 वर्षीय सुनिल भुजेललाई पक्राउ गरेको छ।
यसअघि त्रिभुवन विमानस्थलबाट तस्करी हुँदै गर्दा पक्राउ परेको 61 किलो सुनको मालिक को हुन् अझै रहस्यको गर्भमै छ। यो सुनको मालिक कहिले नेता त कहिले व्यापारीलाई देखाइयो, तर अहिलेसम्म यकिन गरेर यो भन्ने आएन। त्यसपछि 9 किलो भेप प्रकरणको सुनको सुई माओवादी नेता महराको घरमा छिर्यो। अहिले राहुल महरा थुनामा छन्। 61 9 70 किलो सुनको छिनोफानो बाँकी रहेका बेला फेरि 14 किलो अवैध सुन पक्राउ परेको छ। यो पनि केही हजारका लागि शरीर गरम पार्दै दुबईबाट भारी बोकेर आउने उनै भरिया चन्द्र घलेमा सीमित हुने होला। अनुसन्धानको सुई टाउकेसम्मै पुगेर कठालो समातेर प्रहरीको कस्टडीमा नहालुन्जेलसम्म छाक टार्न भारी बोक्ने घले जस्ता भरियाहरू यसरी नै मोहरा भइरहनेछन्। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार। समय चक्रका साथमा
मारुति सिमेन्ट।
थियौँ, छौँ
र रहिरहनेछौँ।